जुन 1963 सालमा चाहिँ यो जमिन चाहिँ कमन ग्रेभयार्ड भनेर डिक्लेयर गरिसकेको जमिन आज 60 वर्ष पुग्दा पनि यो जमिनको लागि लडिबस्नुपर्ने। यहाँ हामीले कसैलाई यहाँ जति पनि उभिनु भएको छ, जति पनि आउनु भएको छ, यो जमिन हामीलाई चाहिएको छैन। यहाँ खालि मुर्दा हाम्रा मरेका आफन्तहरूलाई दफनाउनु पर्ने र गाड्नु पर्ने र यो जलाउनु पर्ने हामीलाई चाहिएको यति मात्र हो। हामीलाई यो जमिनको कुनै लोभ लाभ छैन।
यति चाहिँ म यो ल्यान्ड रेभेन्यू डिपार्टमेन्टलाई र हाम्रो डिसी साहबलाई र अहिले यहाँ भन्नुहुँदै थियो एडिसी साहबकोमा यो है केस छ भन्दैछ। त्यहाँ उहाँले जजमेन्ट चाहिँ माथि बसेर होइन, एकपल्ट चाहिँ उहाँले फिल्डमा इन्सपेक्सन, जोइन्ट इन्सपेक्सन उताको भाइहरूलाई त्यो पार्टीलाई बोलाइदिनुहोस्। यहाँ अब जसले यहाँ याचिकाकर्ता छ, हामी गाउँले छौँ, यहाँ लिएर हेरौँ न, फाँडफुँड गरौँ, हेरौँ, साँच्ची नै तपाईँलाई विश्वास लाग्दैन यो एउटा एकदमै के भन्छ एबन्डेन्ट लेन हो, खाली जग्गा भन्नुहुन्छ भने अरे जेसिबी छ त, अस्ति त्यही जेसिबी कुदाएको त्यो भाइहरूले, त्यही जेसिबी लिएर खनेर हेर्दा हुन्छ।
बाउको पर्चामा छोराले जमिन किन्दाखेरि प्लट नम्बर चेन्ज हुन्छ कि हुँदैन? जब 998 556 998 चाहिँ बाउको जमिन छ भने 556 798 चाहिँ छोराको जमिन कसरी भयो? त्यसले गर्दाखेरि यहाँनिर 798 जुन चाहिँ एकदमै भन्नु पर्यो भने यो पुरै इलिगल रूपमा यो जग्गामा ढालफाँड गरिएको छ। यहाँनिर 250वटा चेन, यहाँनिर 250वटा चेनहरू थियो, जुन चेन अब हामीले एउटा सिधा भन्दा त्योभन्दा बेसी पनि थियो होला। यहाँनिर कमसेकम 12-15वटा रुख, ठुल्ठुलो रुख काटियो त्यो इलिगल पर्चा बोकेर।
जसको यहाँनिर है बडीहरू दफनाउनु भएको छ, तपाईँहरू माछा देख्दा दुलोभित्र हात, साँप देख्दा दुलोभित्र हात नगर्नुहोस्। किन भन्दाखेरि हेर्नुहोस्, मान्छेले चाहिँ एउटा धर्म कर्म भन्नेलाई सोचेर हामी चल्नुपर्छ, किनभने तपाईँहरूलाई थाहै छ अर्थ is round है।
आज हामी यहाँ छुबा बस्ती स्थित सार्वजनिक च्यानघारी कमन ग्रेभयार्डमा भेला भएका छौँ। यसरी परिचय दिँदा मेरो नाम आशिष राई, यही छुबा बस्ती निवासी हुँ म। त्यसरी नै हामीसँग यहाँ मेरो काका हुनुहुन्छ श्रीमान जसबहादुर राई, उहाँ पनि यो छुबा बस्तीकै निवासी हुनुहुन्छ भने त्यसरी नै मेरो यतापट्टि श्री आइबी छेत्री, उहाँ पनि यही छुबा बस्ती निवासी हुनुहुन्छ। त्यस्तै प्रकारले उतापट्टि हाम्रो भाइ पारसिङ राई, उहाँ पनि यही छुबा बस्ती निवासी हुनुहुन्छ। र आज जति पनि यहाँ हामी छुबा बस्ती स्थित सार्वजनिक च्यानघारी कमन ग्रेभयार्डमा यो च्यानघारी विषय लिएर हामी केही यहाँ कुराकानी गर्नको लागि हामी उपस्थित छौँ। र यहाँ जति पनि मेरो पछाडि हाम्रो पछाडि यहाँ जति पनि हामी देख्दैछौँ उहाँहरू सबै यो च्यानघारीको अब सरकारवालाहरू हुनुहुन्छ। उहाँहरूको कुनै आफन्तजनहरू खसेको बेला, त्यस्तो कुनै प्रकारको भवितव्य बेला यो च्यानघारीमा ल्याएर सबैले दफनाउने गर्छन्। यहाँ विभिन्न हामी यहाँ समुदायका जस्तै हिन्दूदेखि ल्याएर क्रिस्चियन सबै समुदायको यो दफनाउने एउटा च्यानघारी हो। यस विषय आज हामी यहाँ दुई चार कुरा गर्न भेला भएका छौँ।
मेरो नाम जसबहादुर राई, म यहीँ छुबा बस्तीका हुँ, यहीँ निवासी बस्ने। र मेरो बाउको नाम कालुमान राई र बाजेको नाम मानवीर राई। र यहाँनिर पहिला यो जति छ यो जमिनहरू, यो टोटल जमिन यो एउटै लमसम थियो। पछि हाई नेसनल रोड आयो, आएपछि यो चाहिँ अलग बनियो, अलग हुँदो रह्यो। र त्यहाँबाट यसका जति छ, मेरो बाउले 52 सालको जाँच आयो, महाजाँच, त्यति बेला चाहिँ मेरो बाउले नाप्दाखेरि यो चाहिँ राई कपुस्थान भनेर राखेको हो। राख्दाखेरि 52 सालमा जति थियो यहाँनिर यो राखेको कारणले गर्दा यहाँ धेरै मेरो बाउहरू पनि यहीँ गाडिएका छन् र मेरा सन्तानहरू पनि यहीँ गाडिएका छन्। र किन यो राई कपुस्थान थियो र त्यसले गर्दाखेरि आजसम्म उहाँ जति छ उहाँले राखेको कुरोमा कति कुरोहरूमा बाधा लागे तापनि उहाँले जति छ उहाँको जति छ यो जति केसहरू जति भएको थियो यो कुरोहरूलाई चाहिँ अब अहिले म त्यति प्रश्न म जान्दिनँ। यो कुराहरू चाहिँ अरू अब भाइहरूले जान्नुहुन्छ। जति छ मैले जानेको कुरो चाहिँ त्यति बेला म किन अलिक अनबलाकै थिएँ, म किन भन्दा 12-13 वर्षको थिएँ। 12-13 वर्षको हुँदाखेरि मेरो बाउले चाहिँ यो केस नै हाइकोर्टमै नै जितेको, धनबहादुर तिवारीसँग हाइकोर्टमा जितेको। र त्यसले गर्दा हाम्रो हाइकोर्टबाट अन्त केस जित्नु साथ मेरो बाउ 3 महिनामा स्वर्गवासी हुनुभयो र त्यसको राई कपी पनि निकालेको थिएन।
राई कफी पनि पछि 3 वर्ष पछाडि मेरो दाजु र जति मेरो फुपाजु गएर हाइकोर्टबाट राई कफी निकालेर ल्याएको। अन्त त्यसले गर्दाखेरि अब जति छ त्यो अब भएर रणबहादुर तिवारीले त्यहाँबाट चाहिँ यहाँनिर ढालफाँड गर्नु, जोतखन गर्नु उहाँले जति छोडे।
नमस्कार, म इन्द्रबहादुर छेत्री, छुबा बस्ती निवासी र सर्वप्रथम म आज हाम्रो जनगुनासो सुन्न भनी आउनुभएका हाम्रा मिडिया साथी उहाँलाई हामी समस्त छुबा बस्तीको तर्फबाट म उहाँलाई अभिवादनको साथ म स्वागत जनाउन चाहन्छु। र आज हामी एउटा सिधै मुद्दामा आउनुपर्दा आज हामी एउटा ठुलो समस्याको साथ यहाँ खडा भएका छौँ र यो समस्या मेरा पूर्व वक्ताहरूले अघि नै धेरै कुरा नभए नि छोटकरीमा उहाँहरूले राख्नुभएको छ र यसलाई अलिक विस्तृत कुरा के रहेछ भन्ने कुरालाई म हजुरहरू समक्ष राख्न चाहन्छु। र मेरो पूर्व वक्ताले भन्नुभयो उहाँको बाबाको जमिन यहाँ बताइएको छ। यो 1952 सालको मेप हो। यो मेपमा सिधा लेखिएको छ, यहाँनिर कति पर्चा नम्बर र खतियान नम्बर, प्लट नम्बर सबै जनाइएको छ। हामी यसलाई सम्बन्धित चाहे खण्डमा हामी यसको ओरिजिनल कपी पनि हामी दिन सक्छौँ। र यसलाई अलिकति पछाडि सरेर जब रणबहादुर तिवारीको नाममा यो जमिन रेजिस्टर्ड भएको छ र पछाडि गएर जब रणबहादुर तिवारीले यहाँनिर ढालफाँड गर्नु थालेपछि श्रीमान स्वर्गीय कालुमान राईले हाइकोर्टमा केस गरेर उहाँले 1963 सालमा यो जमिन चाहिँ हाइकोर्टद्वारा नै एउटा जजमेन्ट गरिएको छ। जजमेन्ट कपी यो हो र यसमा सबै पढेर अलिकति अप्ठ्यारो होला, यो सबै पढिरहनु भ्याइँदैन। र म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, यो भित्रको कन्टेन्ट के छ भने यसमा लेखिएको छ 232 प्लट नम्बर लाबरबटे कपुरभिर स्थित जुन चाहिँ जमिन छ, यो जमिन चाहिँ कमन ग्रेभयार्ड या सार्वजनिक च्यानघारीको रूपमा हाइकोर्टद्वारा यसलाई डिक्लेयर गरिदिएको छ। र यसले गर्दाखेरि हामी आजको दिनसम्म यही कुरालाई मनमा राखेर हामी गाउँलेहरू यहाँनिर धेरै यहाँनिर अहिले हामी यहाँ झारपात देखिरहेको छौँ। यो भित्र तपाईँहरूले 4 फिट 5 फिट खोजेर हेर्नुभयो भने तपाईँले सद्दो जमिन यहाँ केही पनि भेट्नुहुन्न। यहाँनिर सबैतिर तपाईँहरूले मुर्दा नै गाडिएको, लासै गाडिएकोहरू तपाईँहरूले भेट्नुहुन्छ। र यसको पश्चात अब यसलाई सिधै गर्दा भन्नुपर्दा यहाँदेखि 79, 80, 81मा एउटा सर्वे आयो। त्यो सर्वेले यो एरियालाई सिक्किम सरकारको रूपमा राखियो। त्यति बेला स्वयं रणबहादुर तिवारी र हेमलाल तिवारी पनि यसमा एकदम जितो जाग्दो मानिस हुनुहुन्थ्यो। यदि उहाँहरूको थियो भने उहाँहरूले त्यति बेला किन उहाँहरूको नाममा लगाउन सक्नु भएन? तर अचानक 1996 सालमा जुन चिज हामीलाई थाहा पनि थिएन, 96 सालमा आउँदाखेरि चाहिँ श्री हेमलाल छेत्रीले यो जमिन चाहिँ उहाँको आफ्नो नाममा नामसारी गर्नुभएको रहेछ। तब मात्र हामीलाई थाहा भयो। नामसारी गरिसके पश्चात यो जमिन चाहिँ एकजना हाम्रै गाउँमा निवासी लाक्पा शेर्पालाई पनि बेचिसकेको कुरा हामीले नोटिसमा देखेर हेर्दाखेरि मात्र यो कुरा हाम्रोमा थाहा हुँदाखेरि चाहिँ हामीले त्यहाँदेखि खोजी तलासी गर्दाखेरि चाहिँ यो चिज त अलिकति गडबड भएको रहेछ, यहाँ त च्यानगारी लगिसकिएको रहेछ भन्ने थाहा पाउँदाखेरि हामी त्यहाँदेखि अलिकति अगाडि हामी सबै गाउँले बुजुर्ग, त्यति बेलाका पञ्चायत माननीय वरिपरिका हामीले सबैलाई यो कुराको हामीले जानकारी दिएपछि उहाँहरूले हामीलाई सबैले साथ दिनुभयो र साथ दिएर हामीले अगाडि बढ्यौँ। र यस्तै प्रकारले एक दुईवटा सानोतिनो केस पनि भयो र त्यो केससँग हामीले 2003मा गएर हामीले त्यो केस पनि हामीले जित्यौँ। र जिते पश्चात हामी त ढुक्क, हामी गाउँले मान्छे, नोकरी गर्ने मान्छे थियौँ र हामीले के चाह्यौँ भने हामीले एक कपी केसको कपी 63 सालको जजमेन्टदेखि लिएर सबै लगेर हामीले आरओ साहब, तत्कालीन आरओ साहबलाई, सर यसको चाहिँ यो जमिन जुन चाहिँ भएको छ यो 232 556 जुन चाहिँ जमिन छ यसलाई चाहिँ करेक्सन गरिदिनुहोस्, रेक्टिफाई गरिदिनुहोस् है रेकर्डमा भनेर हामीले उहाँहरूलाई दिएको थियौँ।
तर कारणवश त्यो हुनु सकेनछ। नहुँदाखेरि हामी त आफ्नो दुनियाँमा व्यस्त भएको मान्छे, च्यान पनि मान्छे पनि ल्याएर गाडिरहेकै थियौँ। यहाँ मुनि हामी जलाउने जातिलाई यहाँ मुनि जलाउने पनि गर्छौँ। हामीले त्यस दिनदेखि हामीले यहाँ जलाउने पनि गरेका छौँ। सरकारद्वारा धेरै यहाँ सानोतिनो क्रिमेटोरियम सेडहरू, यहाँ ब्युरियल सेडहरू बनिएको छ, तपाईँहरू सबैले देख्नु पनि सक्नुहुन्छ। र हामीले त्यही आशामा बस्यौँ कि अब त पक्का यहाँनिर सार्वजनिक नै च्यानगारी भएछ। सबै यहाँनिर गान्तोक सिन्तामदेखि लिएर विभिन्न धर्म, विभिन्न जग्गा, विभिन्न भाषीहरूको यहाँनिर च्यान मुर्दाहरू, उहाँहरूको आफन्तहरूको यहाँनिर गाडिएको छ। र यो कुरा हामी ठोससँग भन्न सक्छौँ। र तर अचानक 18मा आएर फेरि उहाँद्वारा, उहाँको नातिद्वारा हामीलाई केस लगाउने उहाँले कोसिस गर्नुभयो। र एसडिएममा गएर हामीले रिपोर्ट, एसडिएममा हामीलाई 5 पल्टको हेरिङ हुँदाखेरि पनि उहाँले जसले अहिले उहाँले पर्चा लिएर हिँड्नु भएको छ, उहाँ एकपल्ट पनि नआएर उहाँले एसडिएमको अर्डरलाई पनि उहाँले नमानेर चाहिँ उहाँले एकैचोटि 23मा गएर चाहिँ अचानक उहाँको नाममा नै पर्चा निकालिदिनु भएछ। अब यसरी हामी बारम्बार बारम्बार यो गाउँले जनता बारम्बार हामी कति दिन यो जमिनको लागि केस गर्ने, जुन 1963 सालमा चाहिँ यो जमिन चाहिँ कमन ग्रेभयार्ड भनेर डिक्लेयर गरिसकेको जमिन आज 60 वर्ष पुग्दा पनि यो जमिनको लागि लडिबस्नुपर्ने। यहाँ हामीले कसैलाई यहाँ जति पनि उभिनु भएको छ, जति पनि आउनु भएको छ, यो जमिन हामीलाई चाहिएको छैन। यहाँ खालि मुर्दा हाम्रा मरेका आफन्तहरूलाई दफनाउनु पर्ने र गाड्नु पर्ने र यो जलाउनु पर्ने हामीलाई चाहिएको यति मात्र हो। हामीलाई यो जमिनको कुनै लोभ लाभ छैन। तर हामीलाई बारम्बार काहीँ न काहीँ गएर मलाई लाग्छ यो कुन एउटा यस्तो तन्त्र छ, कुन राप र तापले गर्दाखेरि आज हामी यो सजाय भोग्नु परिरहेछ। यो कसैको राप पनि छ यहाँ, सायद राप त महात्मा गान्धीकै होला या ताप कसैको होला, तर यसले गर्दा आज हामी गाउँले जति सिधा सादा यहाँ हेर्नुहोस् तपाईँहरू सबैले, यहाँ हामी कुनै फटा मान्छेहरू यहाँ बसेका छैनौँ र हामी यहाँ आफ्नो पुर्खाको चेन झगडा गर्नु उभिएका छौँ, न कि हामी यहाँ जमिन झगडा गर्नु। भोलि यहाँनिर हामीले केही गर्नु पनि छैन। हाम्रो पुर्खाको जमिन, हामी हाम्रो आफन्तहरूको जमिन सही होस्। त्यहाँ 3 फिट बाई 6 फिटको जुन गाडिएको छ यो हाम्रो लागि भोलि पनि चाहिने कुरा हो, पर्सि अरूलाई पनि चाहिने कुरा हो भन्ने हेतुले आज हामी यहाँ बसेका छौँ। र हामी सरकारलाई आज यहाँ जति बेला भएछौँ हाम्रो तर्फबाट अति माननीय सम्माननीय मुख्यमन्त्री महोदय, माननीय मन्त्री महोदय, माननीय विधायक महोदय लगायत सिक्किमका ती अति बुद्धिजीवीगण, समाजका ती अग्रजहरू र समाजका ती जो यस्तो विषयहरूलाई लिएर अगाडि आउने ती अग्रजहरूलाई हामी यहाँबाट निवेदन गर्छौँ, हामी तपाईँहरूलाई आह्वान गर्छौँ कि तपाईँहरूले पनि हामीलाई हेल्प गरिदिनुहोस्, तपाईँहरूले पनि हामीलाई सहयोग पुर्याइदिनुहोस् यो चेनघारी जोगाउनुको लागि। अनि तपाईँहरू कसैले पनि यदि हामीसँग कन्ट्याक्ट या हामीसँग यो कुरामा अति विस्तृत जानकारी गर्न चाहनुहुन्छ भने हामी तपाईँहरूलाई एक दुई दिनमा आफ्नो नम्बर र हामी आफ्नो ठेगाना पनि तपाईँहरूलाई साझा गर्नेछौँ। यो जब 1996 सालमा श्री हेमलाल छेत्रीको नाममा पर्चा जारी गरियो, तत्पश्चात हामी सबै गाउँले भएर विभागमा गएर हामीले भन्दाखेरि यो रिक्वेस्ट हाम्रो उजुरी दिँदाखेरि तत्कालीन एसडिएम साहबले चाहिँ यो एडिसी साहबले चाहिँ तपाईँको यो 98 सालमा चाहिँ यो खारिज गरिएको सिक्किम हेरल्डमा पब्लिस गरिएको छ। र यो हेरल्ड चाहिँ कति कुन उसको हो भनेदेखि चाहिँ मे 14 तारिक 1998 सालको सिक्किम हेरल्डमा त्यो यही जमिन चाहिँ खारिज गरेर यहाँनिर पुरानो स्ट्याटस जुन चाहिँ थियो सिक्किम सरकारमा राई कब्रिस्तान भनेर जुन जनाइएको छ पर्चामा, त्यो एज पर the 63 को जजमेन्ट अनुसार यो चाहिँ यसरी उहाँले दिनुभएको छ, क्यान्सलेसन यो अर्डर हो। र एउटा अचम्मको कुरा चाहिँ यहाँनिर हामी तपाईँहरूको माध्यममा भन्न चाहन्छु। ठिक छ, एक तल्ला एकछिनको लागि हामी श्री रणबहादुर तिवारी, श्री हेमलाल तिवारी र श्री सावन तिवारी जो बाजे छोरा र नातिको बिचको जुन पर्चा अब्टेन गरेको छ, उहाँहरूले पर्चा लिनुभएको छ।
1952 सालमा रणबहादुर तिवारीको नाममा छ, 96 सालमा तपाईँको हेमलाल तिवारीको नाममा छ र 2023मा श्री सावन तिवारीको नाममा छ। र यहाँ एउटा अचम्मको कुरो र हामीलाई अलिकति नपचेको कुरो कि यो हामीले नजानेको कुरो चाहिँ आज यस तपाईँहरूको माध्यमबाट हामी यो सार्वजनिक सर्वसाधारण जनता लगायत विभागलाई पनि यो प्रश्न राख्न चाहन्छौँ कि बाउको पर्चामा छोराले जमिन किन्दाखेरि प्लट नम्बर चेन्ज हुन्छ कि हुँदैन? जब 998 556 998 चाहिँ बाउको जमिन छ भने 556 798 चाहिँ छोराको जमिन कसरी भयो? त्यसले गर्दाखेरि यहाँनिर 798 जुन चाहिँ एकदमै भन्नु पर्यो भने यो पुरै इलिगल रूपमा यो जग्गामा ढालफाँड गरिएको छ। यहाँनिर 250वटा चेन, यहाँनिर 250वटा चेनहरू थियो, जुन चेन अब हामीले एउटा सिधा भन्दा त्योभन्दा बेसी पनि थियो होला। यहाँनिर कमसेकम 12-15वटा रुख, ठुल्ठुलो रुख काटियो त्यो इलिगल पर्चा बोकेर। र त्यो इलिगल पर्चामा यो सब काम गर्नु पाउँछ कि पाउँदैन, हामी सरकारलाई या विभागलाई हामी यो जान्न चाहन्छौँ। र सिक्किम सरकार, हामी डिसी साहबलाई पनि यो सोध्न चाहन्छौँ कि यो चेन घारीमा 300वटा चेनहरू जुन भत्काइयो, 200-250 300वटा चेन जुन भत्काइयो, यो भत्केको चेन चाहिँ कसैको अर्डर बिना मनपरी गरेर भत्काउनु पाउँछ कि पाउँदैन, हामी यो चाहिँ जान्न चाहन्छौँ। अनि यहाँबाट सम्पूर्ण सिक्किमवासीलाई अपिल पनि गर्न चाहन्छौँ कि तपाईँहरूको आफन्तहरू यहाँ धेरै चेनहरू राख्नु भएको छ, तपाईँहरूको आफन्तहरू कोही हुनुहुन्छ भने आज आएर हेर्नुहोस्, यहाँनिर सिस्नो घारी छ, तपाईँहरू कसैले ध्यान दिनुभएको छैन। तपाईँहरूले एउटा माया गरेर, तपाईँहरूले उहाँलाई स्नेह राखेर आफ्नो आमा बाउको चेन, आफ्नो बुढाबुढीको चेन, छोराछोरीको चेन कबर यहाँ बनाएर जानुभएको थियो। आज तपाईँहरूलाई यस माध्यमबाट जुन चाहिँ हामी आज गर्दैछौँ, यहाँको माध्यमबाट पनि हामी यो सर्वसाधारण जनता भन्न चाहन्छौँ कि तपाईँहरू एकपल्ट आएर यहाँ हेर्नुहोस्, तपाईँहरूको आमा बाउको चेन, तपाईँहरूको दाजुभाइको चेन त्यहाँनिर सिमेन्ट्री जुन चाहिँ बनाएको छ, छ कि छैन तपाईँहरू हेर्नुहोस्। सायदै मलाई लाग्छ तपाईँहरू कसैलाई यो कुरा ध्यान नभएकोले गर्दाखेरि, ज्ञात नभएकोले गर्दा तपाईँहरू कसैले पनि यसमा चासो लिनुभएको छैन। र मलाई लाग्छ हामी सम्पूर्ण जो यो विषयमा हामी छौँ, हामी सबैलाई यो लाग्छ कि तपाईँहरूले भोलिदेखि उता तपाईँहरूको आफन्तको च्यान आएर हेरेर हामीसँग यस विषयमा भलाकुसारी गर्नुहुन्छ या हामीसँग सरसल्लाह गर्नुहुन्छ भन्ने पूर्ण आशा पनि राख्दछु। हाम्रो एसडिएम अफिसमा हाम्रो हेरिङ भएको थियो र उक्त हेरिङमा उहाँले आफ्नो पक्षको कुरा राख्नुभयो र हामीले पनि हाम्रो पक्षको कुरा राख्यौँ। र हामीलाई यो चाहिँ पक्का याद छ, सिक्किम सरकार र जुन चाहिँ ल्यान्ड रेभेन्यू डिपार्टमेन्टमा जति पनि अधिकारी कर्मचारी वर्गहरू हुनुहुन्छ उहाँहरू एकदमै यस पक्षलाई मध्यनजर राखेर हाम्रो SDM sir, DC sir, ADC sir, RO साहब र जसले पनि यो एरियामा हेर्ने हाम्रो अमिन सर, सबैलाई हामी यो एउटा नर्म निवेदन छ कि तपाईँहरूले हामीलाई यो कुराको सही मूल्याङ्कन गरेर हाम्रो कुरालाई पनि ठोस सुरुदेखि अन्तसम्म हेरेर, सुनेर, विचार गरेर हाम्रो डकुमेन्ट्सलाई पनि हेरेर अनि मात्र तपाईँहरूले पनि यसको एउटा जजमेन्ट दिनुहोस् भन्ने हामी निवेदन गर्न चाहन्छौँ।
सर्वप्रथम नर्थ इस्ट वेबसाइटलाई धेरै धेरै धन्यवाद। तपाईँहरू एकदम किम्ती समयमा लिएर भए पनि तपाईँहरू यहाँ उपस्थित भइदिनु भयो। र म यहाँ किन बोल्दैछु भन्दा चाहिँ म यो ठाउँको एकदम सरोकारवाला हुँ। र अनि मेरो परिवारको जस्तै इक्जाम्पल, मेरो परिवार मात्रै नलिएर म होइन, यो कमन ग्रेभयार्ड हो। यो पहिला 1963को जजमेन्टबाटै क्लियर गरेको छ यो कमन ग्रेभयार्ड भनेर, गभर्मेन्टको प्रपर्टी भनेर। र अहिले आएर चाहिँ के हुँदैछ भने चाहिँ यो जग्गामा चाहिँ रम्फूदेखि लिएर गान्तोकसम्मको यहाँ हजारौँवटा टर्म्सहरू यहाँ होइन, यहाँ चेनहरू यहाँ राखिएको छ। र अनि यो जग्गा चाहिँ एकदम प्रपरली चेन गाडी थियो त्यो टाइममा, बिफोर 1963को जजमेन्ट, त्योभन्दा अगाडि पनि, त्यसको बादमा पनि, अहिले पनि यो चेन गाडी नै छ। तर यो एउटा अलिक डिस्प्युटेड ल्यान्ड भएको कारणले गर्दा यसमा चाहिँ के छ भने चाहिँ अहिले फिलहालै अहिले एक साल, जस्ट एक साल अगाडि यहाँनिर यो जग्गामा मेरो परिवारको मात्रै कमसेकम 5 जना परिवार मेरो यहाँ राखिएको छ। 1999देखि लिएर 2025को ड्युरेसन 26 सालको बिचमा 5 जना परिवार राखिएको छ। तर यो परिवार मध्येमा जस्तै निम्टार भयो, श्रवण कुमार छेत्री उहाँ हुनुहुन्छ, उहाँ नाति हुनुहुन्छ, निम्टारमा बस्नुहुन्छ। उहाँ मेरो भाइको साथी हो। उहाँ भाइ खस्ने बेलामा उहाँ यहाँ मलामिन आउनुभएको र मेरो आमा मेरो पापा उहाँको बाबाको साथी, पापा आमा खस्ने बेला उहाँ फेरि यहाँ मलामिन आउनुभएको हो। तर अहिले चाहिँ उहाँहरूले के गर्नुहुँदैछ भने यो हाम्रो चेनघारी हो भनेर उहाँहरूले दाबी गर्नुहुँदैछ। यो एकदम सरासर झुट हो। किनभने चाहिँ 1963को जजमेन्टमा एकदम अनरेबल हाइकोर्ट अफ सिक्किमले जजमेन्ट अलरेडी क्लियर गरिसक्नु भएको छ यो कमन ग्रेभयार्ड भनेर हो। यो डकुमेन्टको बारेमा तपाईँलाई उहाँ दाजुहरूले दिनुहुनेछ बादमा होइन। र नि मैले चाहिँ मेरो आफ्नो परिवारलाई यहाँ राख्नुको कारण चाहिँ हामीले एकदम कानुनी तौरमा हामीले राखेको हौँ। र यसमा चाहिँ अब मानिलिउँ मेरो परिवार मात्रै नभएर यहाँ गाउँको सारा गाउँको टोटल यहाँनिर यहाँ राख्ने ठाउँ यही हो। कसैको पनि एकदम यहाँ फाल्टो एक्स्ट्रा कुनै पनि उयो छैन, यो कमन ग्रेभयार्ड हो। यहाँनिर निम्टारवासीहरू, मार्तमवासीहरू, जस्तै उहाँ हेमलाल छेत्री पिउन हुनुहुन्थ्यो स्कुलमा, मिडल ग्राम सेकेन्डरी स्कुलमा। त्यो टाइममा थोमस सर हुनुहुन्थ्यो हेडमास्टर। उहाँ खस्ने बेलामा उहाँ पनि यहाँ राख्नु भएको छ होइन। सबै निम्टारमा कमल तामाङहरू, यहाँ अन्य जाति सबै जातिको यहाँ छ। यहाँ यो होइन कि हामीहरू राई लिम्बू कसैको मात्रै यो होइन, प्रपर्टी यहाँ राख्दैन। अन्य जाति सबैको क्रिस्चियन कम्युनिटीको म्याक्सिमम् कमसेकम 100%मा 40% त यहाँ क्रिस्चियन कम्युनिटीको छ। त्यो मध्येमा भोटिया, लेप्चा, तामाङ, छेत्री, बाहुन सबै कुरो पर्छ यसमा। र नि यसमा यो कमन ग्रेभयार्डलाई चाहिँ हामीले यो सरकार प्रपर्टीहरूलाई हामीले जोगाएर राख्नुपर्छ भन्ने कारण चाहिँ के हो भन्दा चाहिँ यसमा चाहिँ हामीले ग्रेभयार्ड मात्रै नसम्झेर यहाँनिर जलाइने जग्गा पनि हाम्रो बनाइएको छ होइन। अब गरिब यो जग्गा, यो एरियाको गरिब जनताहरू होइन, अब बाहिर लानुलाई एकदम धेरै खर्च हुन्छ, रानीपुल लानु, सिङताम लानु धेरै खर्च हुन्छ। त्यसको लागि यहाँनिर एउटा हाम्रो यहाँ बनाइएको छ, एरेन्जमेन्ट छ। र नि हामीले यही भन्छौँ, आजभन्दा एक साल अगाडि कमसेकम यहाँ 200वटाभन्दा ज्यादा च्यान तोडिएको छ। मेरोमा फोटो पनि छ हो, यस्तो प्रकारले तोडिएको छ। अहिले यहाँ यसको नक्सा नै धेरै चेन्ज भएको छ। यसको झारपात पराएकोले गर्दाखेरि यो मेरो फोटो म तपाईँलाई सेयर गर्छु है। र नि यो चेन गाडी तोड्नुभन्दा अगाडि हामीलाई एसडिएमबाट या मेजिस्ट्रेटबाट हामीलाई इन्फर्मेसन आएको हुनुपर्छ यो चेन गाडी तोडिँदैछ भनेर हो। र तोड्नुभन्दा अगाडि एसडिएमबाट केही अर्डर आउनुपर्छ। यो बिना अर्डर यो किन तोडियो हो? र यसमा सिक्किममा अब त्यही हो, कानुन अझै पनि जीवित छ है। र कानुनले अब यो यसमा जाँच पडताल गर्ला होइन, यसमा किन तोडिएको छ, यसमा यो रहिरहेको चेन गाडी तोड्नु हुन्छ कि हुँदैन, यो त अब भारतको बिएनएस आधारमा यो के छ यसमा प्रावधानहरू हो, यो हाम्रो मेजिस्ट्रेटले यो छानबिन गर्ने एकदम जरुरी छ। र यो प्रपर्टी गभर्मेन्टको प्रपर्टी पहिल्यै डिक्लेयर गरेको थियो, अहिले पनि गभर्मेन्टकै हुनुपर्छ र अनि भोलिको दिनमा पनि यो गभर्मेन्टकै हुनुपर्छ हो। र अनि यसमा चाहिँ के छ भने यहाँ जति पनि हाम्रो सरकारवाला छ, कसैको पनि यो हाम्रो मेरो भन्ने कुरो छैन। सारा यो रम्फूदेखि लिएर गान्तोकसम्मको टोटली एउटा हाम्रो यो सबैको प्रपर्टी हो। यो हामीहरू कसैले टाइटल क्लेम गर्नु सक्दैन, हामी गर्दैन पनि हो। अब भोलिको दिनमा अब सरकारसँग भोलिको दिनमा के भन्छ भने कानुनी तौरमा जानु सक्छ, सिभिल सुट हुनसक्छ। तर त्यस मध्येमा त्यो टाइममा चाहिँ अब के छ भने in case of civil suit है, अब हामीहरू सबैजनाले हामीहरू टाइटल क्लेम गर्दैनौँ, यो सरकारको प्रपर्टी हो, सरकारले नै प्रोटेक्ट गरेर राख्नुपर्छ। र अनि त्यही हो, हाम्रोबाट टाइटल केही पनि छैन, यो मेरो, यो कसैको, यो ह्यान त्यान कसैको भन्ने केही छैन, यो सरकारको प्रपर्टी हो। र अनि कुन आधारमा 1923मा 2023मा श्रवण कुमार छेत्रीको नाममा सारियो, 1996मा कुन प्रकार हेमलाल छेत्रीमा सारियो, यो कुरो टोटली डिटेलमा 1963को जजमेन्टको बादमा र अनि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले एकदम जाँच पडताल गरेर यसमा सरकारले चाहिँ एकदम हामी सबैजनालाई एकदम न्याय दियाओस् भनेर हामीहरू एकदम बिन्ती गर्छौँ। सरकारलाई पनि एकदम यो न्याय हुनुपर्छ, यो कुनै प्रकारको पोलिटिकल इन्फ्लुएन्स छैन, यो हाम्रो सामाजिक यो विषयमा हो। यो सामाजिक विषयमा हामीले प्रोटेक्ट हाम्रो जग्गालाई प्रोटेक्ट गरेर राख्नुपर्छ भन्ने यति मात्रै हाम्रो कुरा हो। यो चेन गाडी हिजो दिनमा थियो, आज पनि हुनुपर्छ र भोलि पनि हुनुपर्छ।
र कुनै प्रकारको यसमा डिस्प्युट भयो भने स्टेट लेभलबाट भएन भने हामीहरू भोलिको दिनमा सुप्रिम कोर्टमा हामीहरू जानुको लागि हाम्रो तयार छौँ। हाम्रो पेपर छ, डकुमेन्ट छ, सबै कुरो छ। र अनि यो विषयमा चाहिँ एकदम सिक्किम सरकारले पनि एकदम जानेर बुझेर एकदम हामीले सबैजनालाई न्याय दिनुहुन्छ भनेर हामीले बिन्ती गर्छौँ। धन्यवाद।
नमस्कार सम्पूर्ण हाम्रो गाउँले साथै मिडियाकर्मी है, तपाईँहरू आज डेमोक्रेसीको है चौथो स्तम्भ है, फोर्थ पिलर हुनुहुन्छ मिडियाकर्मीहरू। र तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने विशेष जुन चाहिँ अहिले यो डिस्प्युटेड ल्यान्ड छ है, यो कुरामा चाहिँ एउटा गाउँले र यो च्यानघरे सरोकार भएको नाताले है अहिलेसम्म हामीले देखेको बुझेको है विषयमा म एक दुईवटा मेरो टिप्पणी राख्न चाहन्छु। र हामीले स्कुल पढ्दादेखि है सानो यो नर्सरीदेखि नै हामी क्लास 10 या मिडल क्याम्प पढेको हो। त्यति बेलादेखि नै यहाँनिर च्यानघरी थियो। अब सुन्नुमा हाम्रो पापाहरू पहिला फुटबल खेलेको है, र अहिले 70 प्लसको बुढाहरूलाई सोध्यो भने यो के थियो यसको स्ट्याटस उहाँहरूले भन्नु सक्नुहुन्छ। तर अहिले के भएर छ भन्दाखेरि अब कतिलाई याद छैन होला, कतिलाई के गर्नु अब मेरो बारेमै गाड्छु भन्ने पनि होला। तर हाम्रो गाउँमा अब के छ भन्दाखेरि कोही टाढाको वेस्टको छ, कोही कहाँको छ, कसैको ल्यान्ड छ, कसैको कागजपत्र भए पनि ल्यान्डलेस छ। र त्यसो गर्दा यो एकदमै यो च्यान घारी चाहिँ यसलाई यथावत राखिदिनु पर्ने एकदमै जरुरी देखिन्छ। र हाम्रो एउटा रेजिस्टर समाज यहाँ सन्तोष समाज भन्ने छ। र हामी स्कुल पढ्दादेखि लिएर है उहाँहरूले बारम्बार त म भन्दिनँ, तर कतिपल्ट चाहिँ म पनि यहाँ आएर है समाजको द्वारा फाँडफुँड गर्ने होइन, यहाँ साफसफाइ गर्ने, किन यो हाम्रो गाउँको भन्ने त्यति बेला भनाइ थियो। र म स्वयंले पनि यहाँ काम गरेको र हाम्रोमा समाजको है पूर्व पदाधिकारीगणहरू, प्रेसिडेन्ट सेक्रेटरीहरू अहिले वर्तमान हुनुहुन्छ, उहाँहरूलाई पनि यो सोध्यो भने सायद थाहा छ। तर यति नै हो, कतिलाई के छ भन्दाखेरि किन जानु भन्नेमा होला। तर के छ भन्दाखेरि आज मलाई खाने बाघले होइन भोलि दिनमा अरूलाई पनि खान्छ भन्ने जुन चाहिँ उखान छ, र यसमा अलिकति झगडा गर्नु छ। त्यसै पनि अब अहिले है एकदमै ल्यान्डको स्क्रासिटी छ। र मलाई चाहिँ के भन्नु छ भन्दाखेरि अब हुनु त बिचरा अब त्यो भाइ पनि मेरो आफ्नो प्रिय मित्रको है भाइ हो, कुलदीप है, जो स्वर्गीय अब भएको थियो है। र यहीँनिर एक्सिडेन्ट भएको थियो 2004मा 15 अगस्तको राति है। र त्यसमध्येमा अब कुलदीप साथीलाई कुन जग्गामा लगेर जलायो है, त्यहाँ अर्को एकजना तामाङ दाजु हुनुहुन्थ्यो, दुपसेरिङ दाजु, उहाँहरूले त्यही हिसाबले बुद्धिस्ट गर्यो। त्यसमा कमल तामाङ दाजु जो हुनुहुन्थ्यो उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो बाई भर्च्यु अफ रिलिजन, त्यसले गर्दा उहाँलाई चाहिँ यहीँ दफनाएको छ। र यस्तो अनेकौँ छ। र म अरूलाई चाहिँ के पनि भन्न चाहन्छु भने जसको यहाँनिर है बडीहरू दफनाउनु भएको छ, तपाईँहरू माछा देख्दा दुलोभित्र हात, साँप देख्दा दुलोभित्र हात नगर्नुहोस्। किन भन्दाखेरि हेर्नुहोस्, मान्छेले चाहिँ एउटा धर्म कर्म भन्नेलाई सोचेर हामी चल्नुपर्छ, किनभने तपाईँहरूलाई थाहै छ अर्थ is round है। त्यसले गर्दाखेरि तपाईँहरूलाई जति बेला जरुरत थियो तपाईँहरूको त्यो लासलाई कहाँ लानु लानु हुँदाखेरि चाहिँ लिएर यहाँ गाड्नु भयो होइन। त्यति बेला अब तपाईँहरूलाई एकदमै यो जरुरत पर्यो। आज तपाईँहरूको आफ्नो प्रियजनहरूको है यहाँनिर दफनाइरहेको छ होइन, अर्काले यहाँनिर जेसिबी कुदाइरहेको छ। र अघि यहाँ पूर्व वक्ताहरूले भन्नुभयो, मलाई चाहिँ त्यस्तो डेटा त एकुरेट थाहा छैन, तर 250 प्लस चाहिँ यहाँ दफनाएको छ। र यस्तो है हामीले पनि 50-60 जनाको चाहिँ देखेको। र अर्को चाहिँ सँगसँगै के छ भन्दा यहाँ भर्खरै है अहिले वर्तमान सरकारको द्वारा है यहाँ हाम्रो पूर्वाधारहरू खडा गरिएको छ यहाँ मुनि, जहाँ चाहिँ हाम्रो छेत्री बाहुन जुन चाहिँ जलाउने जात छ है उहाँहरूको यहाँनिर क्रिमेटरी साइटहरू छ। र हामी यहाँ बारम्बार आउने गर्छौँ। अब यो एउटा लासमाथि त जेसिबी चलाउनु थाल्यो, यो कसको अब उयसमा हुँदैछ भन्नु त केही छैन, पछाडि कोही छ कि बा। अब उहाँले जानी जानी, किनभने उहाँ पनि एउटा by virtue of religion Christian हुनुहुन्छ, पास्टर हुनुहुन्छ होइन, भाइ पनि अब राम्रो भाइ, एउटा एजुकेटेड भाइ, हामी त्यस्तो सोच्दैनौँ, राम्रो छ रिलेसन भने भोलि यहाँनिर सपोज उहाँको यो प्राइभेट प्रपर्टी भइदियो भने उहाँले यहाँ त फेन्सिङ गर्छ होइन। त्यति बेला हाम्रो यो सरकारले यत्रो होइन लाखौँको यहाँनिर स्ट्रक्चर बनाएर यो पनि त हाम्रो होइन मिसयुज हुन्छ, त्यसै त यहाँ बनिँदैन। त्यसले गर्दाखेरि यो सबैले आज यो होइन कि यहाँ छुबा बस्तीमा बस्नेहरूलाई मात्रै सरोकार होइन, भनौँ भने हाम्रो त आफ्नो जमिन छ, त्यहीँ पनि गाड्नु सक्छौँ हामी। तर कतिजना यस्तो हुनुहुन्छ, मैले अघि नै भने, कोही पल्लो सिक्किमको होला, कोही कहाँको होला, कतिजना यहीँको कागजपत्र मात्रै बोकेर बसिरहेछ, सबै जमिन सकिसकेको छ, ल्यान्डलेसहरू पनि हुनुहुन्छ। र म सरकारलाई यति नै बिन्ती गर्छु है, किन भन्दाखेरि अहिलेको वर्तमान अब जो सरकार छ है, मुख्यमन्त्री त एकदमै के भन्नु अब उहाँले त जति पनि दुख बिमारलाई ट्रिटमेन्ट गर्नुहुन्छ, किडनी फेर्ने फेरिदिँदैछ होइन, के अपरेसन गर्ने गरिदिँदैछ, सब कुरा गरिदिनु हुँदैछ होइन। जसकोमा अब ल्यान्डलेस छ उहाँहरूलाई जमिन उहाँहरूले प्रदान गर्नुहुँदैछ। तर अब यो अलरेडी यो ग्रेभयार्डलाई चाहिँ अब है म उहाँ भाइहरूलाई पनि त्यस्तो मेरोबाट त दोषाउनु चाहन्न। अघि भनिहाल्यो 1953को जजमेन्टले के भनेको छ हाइकोर्टबाट होइन, त्यसमध्येमा अब बारम्बार यो 96 2018 यहाँ उहाँहरूले सिक्वेन्सली भन्नुहुँदै थियो, मलाई त्यस्तो वृत्तान्त चाहिँ थाहा छैन। तर त्यो जजमेन्टहरूमा जति पनि त्यति बेला हियरिङ भयो त्यहाँनिर सायद काहीँ पनि त्यो भाइको पक्षमा होइन, उहाँलाई अब एज अ विनर अथवा उहाँको पक्षमा यो केस गएकोहरू चाहिँ हामीले सुनेनौँ, देखेनौँ होइन। उहाँहरूको अब जति पेपरहरू हेर्दैछौँ र उहाँलाई कसरी चाहिँ अब कुन पेपरबाट डिसाइड गरेर 2023मा पर्चा दियो होइन। किनभने यो त अब अघि पूर्व वक्ताहरूले भन्नुभयो, जो आइबी छेत्री हुनुहुन्छ है, उहाँ सिक्किम सरकारमा होइन उहाँ कार्यरत रहेर अहिले डिप्टी डाइरेक्टर पोस्टमा सायद रिटायर हुनुभएको छ। भनेपछि कानुन त उहाँलाई पनि याद छ र उहाँ एउटा क्षेत्रीय समुदायबाट हुनुहुन्छ, यहाँ गाड्नु भनौँ भने उहाँलाई जरुरत नपर्ला। तर उहाँहरूले अब यो भावी होइन आउने दिनहरूमा यो यस्तो हुनसक्छ भनेर उहाँहरूले एउटा है, उहाँहरूले एउटा सोसियल है यहाँ एउटा काम सोचेर उहाँहरूले यो कुरालाई अगाडि बढाउनु भएको छ। र म चाहिँ आज फर्स्ट टाइम यो विषयमा आइरहेको छु। र मलाई चाहिँ के भन्नु छ भन्दाखेरि हामी यहीँको छौँ होइन, र यसलाई लोकेसन वाइज हेर्नु हो भने यहाँ भित्तामा मेरै काकाको बारी छ, उतापट्टि हाम्रै बडाको छ, उतापट्टि हाम्रो सन्तानको छ। र यो हाउकम भन्ने नि एउटा अचानक यो बिचमा चाहिँ कसरी चाहिँ अब उहाँहरूको पर्यो, यदि पर्यो भने उहाँहरूको किनबेच केही होला होइन, त्यस्तो केही रिसिप्टहरू काहीँ रेजिस्ट्रेसन भएकोहरू किनबेचको कुनै अग्रिमेन्टहरू केही छ भने देखाइदियो भने हुन्छ। र मलाई चाहिँ विशेष गरेर ल्यान्ड रेभेन्यू डिपार्टमेन्टमा जो चाहिँ अब भन्दिनँ, जस्तै इन्सपेक्टरमा कोही इन्डक्ट भएको छ भने त अहिले आरएडी पुग्यो भने या डिप्टी पुग्यो भने उहाँलाई थाहा नहोला, किन यो एकदमै अगाडिको केसहरू रहेछ है, आज मैले पनि बुझ्नुमा आयो भने जो चाहिँ तल एआरएसबाट आरएसबाट इन्डक्ट हुनुभएको छ र अहिले बढ्दै बढ्दै एडी डेप्टी जोइन्ट के केमा पुग्नु भएको छ, सायद उहाँहरूलाई त यो वृत्तान्त थाहा छ होला है। र म उहाँहरूलाई पनि यही अपिल गर्छु, एकपल्ट चाहिँ तपाईँहरूले है सरकारको नुन खानु भएको छ, कानुनलाई सम्झिनुहोस्। हामीले एउटा हिन्दीमा भनाइ छ, खाली हात आए थे हम खाली हात जाएंगे, मरेर लानु त केही छैन। तर तपाईँहरूले एउटा ह्युमेनिटी होइन, एउटा मानवता के हो त्यो पनि जनाइदिनुहोस्। र मेरो एउटा पक्षबाट चाहिँ के भन्छु भन्दाखेरि हाम्रो गाउँको भाइ हो उहाँ पनि होइन, र यहाँनिर अब यो कसको गल्ती हुँदैछ के छ यो त म भन्न सक्दिनँ। यति चाहिँ म यो ल्यान्ड रेभेन्यू डिपार्टमेन्टलाई र हाम्रो डिसी साहबलाई र अहिले यहाँ भन्नुहुँदै थियो एडिसी साहबकोमा यो है केस छ भन्दैछ, त्यहाँ उहाँले जजमेन्ट चाहिँ माथि बसेर होइन, एकपल्ट चाहिँ उहाँले फिल्डमा इन्सपेक्सन जोइन्ट इन्सपेक्सन उताको भाइहरूलाई त्यो पार्टीलाई बोलाइदिनुहोस्। यहाँ अब जसले यहाँ याचिकाकर्ता छ, हामी गाउँले छौँ, यहाँ लिएर हेरौँ न, फाँडफुँड गरौँ हेरौँ, साँच्ची नै तपाईँलाई विश्वास लाग्दैन यो एउटा एकदमै यो एकदमै के भन्छ एबन्डेन्ट लेन हो, खाली जग्गा भन्नुहुन्छ भने अरे जेसिबी छ त, अस्ति त्यही जेसिबी कुदाएको त्यो भाइहरूले त्यही जेसिबी लिएर खनेर हेर्दा हुन्छ। भोलि दिनमा यहाँ कसरी घर बनाउने, त्यो बडीहरूलाई कहाँ लाने हुनसक्छ। यो अब 20-30 वर्षको त त्यो सबै बडी डिके भयो होला, त्यो कुहियो होला, तर आजभन्दा 5-6 वर्ष अगाडि अहिले हेऱ्यो भने त त्यो सायद त्यो बडीहरू यथावतै हुनुपर्ने, किनभने यो केसेसहरू हामीले धेरै जग्गा देखेको छौँ। र म चाहिँ त्यही भन्न चाहन्छु सरकारलाई पनि, तपाईँहरूले एकपल्ट चाहिँ होइन यो जनसुनाइ गरिदिनुहोस् र यो माथि बसेर होइन, तपाईँहरू एकताल फिल्ड भिजिट गर्नुहोस्, इन्सपेक्सन गर्नुहोस्, गाउँलेलाई बोलाउनुहोस्। सायद पहिलाको जुन चाहिँ अफिसरहरू हुनुहुन्थ्यो है, हामीले सुन्दाखेरि एलएम पोखरेल, दुपछिरिङ बाउ होइन को को भनेर हुनुहुन्थ्यो, रिटायर हुनुभएको छ, उहाँलाई थाहा छ यो कुरा होइन। उहाँहरू रिटायर त भएको हो नि त, तर उहाँहरू अहिले हुनुहुन्छ।
कसैलाई पनि लिएर यो एकदमै बुढाबुढीलाई गाउँकोलाई सोध्नुहोस्, वरिपरि बासीलाललाई सोध्नुहोस्, प्रिकलाललाई सोध्नुहोस्, यहाँ छुबा, रादाङ, तुम्लाबुङ, मार्ताम वरिपरि गाउँलेहरूलाई सोध्नुहोस्, यहाँ सुप्तङ छ। आज म यही भन्न चाहन्छु सरकारलाई, विशेष गरेर ल्यान्ड रेभेन्यू डिपार्टमेन्टको सेक्रेटरी, मन्त्री, साथै जति पनि यो अमिन सेक्सनमा हुनुहुन्छ, तपाईँहरूले अब हुनसक्छ बा अहिले अब कम्प्युटरमा है तपाईँहरूले त्यो रेकर्ड मात्रै हेरेर इस्यु गर्नुभएको हो, या तपाईँहरू यहाँनिर इन्सपेक्सन आएर हो कि होइन भनेर ground report zero, ground zero भनिन्छ नि, त्यहाँ आएर गर्नुभएको। यसलाई एकखेप तपाईँहरूले हेर्नुहोस्। जजमेन्ट मेरो भन्नु केही छैन, च्यान गरी राख्नुहुन्छ राखिदिनुहोस्, उसलाई त्यो दिनुहोस्, तर एकपल्ट यहाँ आएर होइन एकदमै रुबरु हुनुपर्छ, यहाँ फिल्डमा आएर हेर्नुपर्छ, माथि त्यो बसेर डेट मात्रै दिएर हुँदैन, यहाँ आउनुपर्छ। मेरो हिसाबमा चाहिँ म गाउँलेको हैसियतमा होइन, म एउटा यहाँको है सिक्किमको पब्लिक नागरिक भएको हैसियतमा यही भन्न चाहन्छु, एकपल्ट जोइन्ट इन्सपेक्सन है उता भाइहरूलाई पनि बोलाइदिनुहोस्, यहाँ गाउँलेहरूलाई पनि बोलाइदिनुहोस्, तपाईँहरू पनि आउनुहोस् र माथि अफिसमा नभएर यो फिल्डमै आएर एकपल्ट तपाईँले राम्रो यसलाई है तपाईँहरूले कोरीकेराई गरिदिनु भयो भने सायद तपाईँहरूलाई पनि एसडिएम साहब, डिसी साहब, एडी साहब जो पनि हुनुहुन्छ माथि, तपाईँहरूलाई पनि यसको डिसिसन दिनु होइन तपाईँहरूलाई सजिलो पर्छ। बरु ढिलो होस् छोरा होस् भनिन्छ नेपालीमा, त्यस्तै तपाईँहरूलाई पनि डिसिसन दिँदाखेरि भोलि दिनमा होइन के हुन्छ भन्दाखेरि गभर्मेन्ट इम्प्लोइको चाहिँ अब उहाँले एक खालको गर्छ गर्छ, पछि रिटायरमेन्ट भएपछि तपाईँहरूको एसेसमेन्ट चाहिँ त्यति बेला हुन्छ होइन। कतिवटा हामीले देख्यौँ रिटायर्ड अफसरहरूलाई कसैले गन्दैन, किन भन्दा उहाँको डिटले गर्दा। जब उहाँहरू पोस्टमा थियो, पावरमा थियो, उहाँले कानुनलाई आफ्नो गोजीको रुमाल सम्झेर होइन उल्टै गरेकोले हुँदाखेरि आज उहाँहरूले चेतना खानु परेको समाजतिर हामी देख्छौँ। र यो चाहिँ म यही भन्न चाहन्छु गाउँलेको हैसियतबाट उहाँ भाइहरूलाई पनि अब के छ र पर्चा दिएको छ सरकारले होइन, दिएपछि त अब उहाँले मेरो भनेर भन्छ उहाँको हिसाबमा, किन यो त हाइवेमा छ, अहिले यो त अरबौँको यो प्रपर्टी छ होइन। त्यसै पनि र हामी चाहिँ हेर्नुहोस्, हामीलाई यहाँनिर यो कब्रस्तानमा डिक्लेयर गरेर हामीलाई यहाँ साइट लानु छैन, हामीलाई जमिनको लोभ होइन। हामीले यो कब्रस्तान हुँदाखेरि हामीलाई कसैले यहाँनिर प्याक मनी दिने फोकटे पैसाको लागि हामी बोलेको होइन। हामी सच्चा मनले जे देख्यौँ अहिलेसम्म होइन त्यो विषयमा हामीले बोल्दैछौँ। र यो हरेक जो जसको जमिन छैन या गाउँलेहरूको लागि सबैको लागि जो आज आउनुभयो यहाँ ठिकै छ, नआउनेहरूलाई पनि अपिल छ, तपाईँहरू कानमा तेल लाएर नबस्नुहोस्। र यति भन्दै मैले बुझेको चाहिँ कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।